अगाडिको निर्वाचनमा तपाईँहरूको समान पार्टी थियो, समान कुरा हुन्थ्यो, उद्देश्य पनि मिल्थ्यो र काम गर्न सहज भयो। यो पटक नगरको नेतृत्व फरक दलबाट निर्वाचित हुनुभयो, उपप्रमुख फरक दलबाट हुनुभयो अनि उद्देश्य र कुरा मिलेन, जसले गर्दाखेरि नागरिकका ती आवश्यकताहरू पुरा हुन सकेनन् भन्न खोज्नुभएको हो।
होइन, त्योभन्दा पनि यस्तो हो, सबैभन्दा ठुलो कुरो त तपाईँको निर्वाचित जनप्रतिनिधि जुनसुकै विचारधार भए पनि व्यवस्थापन गर्ने कुराहरूमा एउटा व्यवस्थित गरेर लाने सोच भएको र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कार्यक्रमहरू बनाउनु पर्ने दायित्व रहने रहेछ। त्यो दायित्व चाहिँ खासै त्यसलाई चाहिँ हामीले देख्न सकेनौँ।
तपाईँ पनि व्यापारिक पृष्ठभूमिबाटै आउनुभएको हो। व्यापारिक पृष्ठभूमिबाट आइरहनु भएको तपाईँ र अहिले पनि तपाईँ निरन्तर रूपमा व्यापार पनि गरिरहनु भएको छ। व्यापारीहरूको हक हित र व्यापारलाई अझ चलायमान बनाउनका लागि तपाईँको तहबाट तपाईँ वार्ड अध्यक्ष अनि तपाईँ कार्यपालिकाको सदस्य समेत रहेर के काम गर्नुभयो?
यो विशेष तपाईँले जुन प्रश्न उठाउनुभयो यो महत्त्वपूर्ण विषय छ। दमक 6 नम्बर वार्ड सबैभन्दा धेरै राजस्व सङ्कलन गरेर नगरमा बुझाउने वार्ड र सबैभन्दा कम बजेट खर्च गर्ने वार्ड पनि हो। र यो क्षेत्रमा सबै व्यवसाय क्षेत्र नै छ यो वार्ड। र मेरो सिद्धान्त पनि र मेरो विचार पनि के हो भने सबैभन्दा पहिला त मानिस रोजगार र व्यवसाय बन्नुपर्छ, त्यस पछाडि मात्रै अरू कार्यमा लाग्नुपर्छ भन्ने सोचका साथ अगाडि बढ्ने व्यक्ति पनि हुँ म। र म आफू पनि व्यवसायी भएको नाताले व्यवसायीहरूका दुःख पीर र समस्याहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र कसरी व्यवसायलाई अगाडि बढाउन सकिन्छ र करहरूको मान्यताहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरालाई मैले 2074 पछाडि नै अहिलेसम्म लगातार व्यवस्थापन गर्ने कामहरू, करको व्यवस्थापन गर्ने कार्यहरूलाई र कर चाहिँ पटक पटक चाहिँ त्यसलाई वृद्धि गर्ने कुराहरूलाई रोक लगाएर करको दायराहरू बढाएर र व्यवसायहरूलाई कसरी चाहिँ आफू सक्षम हुन सकिन्छ भन्ने तालिम गोष्ठी विभिन्न खालका चाहिँ विचारहरू चाहिँ एक आपसमा छलफल गराएर अगाडि बढाउने कार्यहरू चाहिँ भइरहेका कुरा म जानकारी गराउँछु।
कुनै बेला व्यापारीहरू निराश भएर बसिरहेको, व्यापार नचलेर ठप्प भएर बसिरहेको बेलामा समय समयमा यहाँ विभिन्न खालका फेस्टिभलहरूको अवसर पारेर होस् होइन, चाहे कहिले फुड फेस्टिभल, कहिले त सस्तो बजार, कहिले साँझ पख लाग्ने एउटा रात्रिकालीन बजार जस्ता अवधारणा वार्ड आफैको सक्रियता वा नेतृत्वमा गरिदिने हो भनेदेखि ती सुस्त भएका व्यापारीहरू पनि चलायमान हुन सक्थे कि?
यो हामीले गर्न प्रयत्न गऱ्यौँ, तर यहाँ विकृति के आयो भन्नुहुन्छ भने जस्तो कुनै पनि बजारलाई प्रमोट गर्नको निम्ति तपाईँले भने जस्तो चाहिँ मिनी मार्केटहरू, बेलुका लगाउने बजारहरूलाई व्यवस्थापन गर्न खोज्दा चाहिँ त्यसमा चाहिँ धेरै विकृतिहरू आउने र हामीले त्यसलाई स्वीकृति दिएर चाहिँ गर्नको निम्ति चाहिँ जिल्ला प्रशासनमा पठाउनु पर्ने र जिल्ला प्रशासनबाट चाहिँ स्वीकृति लिएर आएको भन्ने र त्यो बढी विकृति भएको कारणले हामीले ती कुराहरूलाई रोक्ने प्रयत्न गर्दा चाहिँ केही चाहिँ यस्ता समस्याहरू चाहिँ आएका छन्। तथापि पनि अब हामी यसलाई व्यवस्थापन गरेर यो नमुना बजारलाई पनि अब बेलुका रात्रिकालीन बजार चाहिँ सञ्चालन गर्ने चाहिँ तयारी गर्दैछौँ।
बहुतले बस पार्क अब अहिलेको सन्दर्भमा तपाईँहरूको पहुँचले त्यो नआउने गरेको राजनीतिक सिनारियो पनि देखिरहेको छ। हिजो तपाईँहरूको प्रत्यक्ष पहुँच हुँदा पनि त्यो समयमा कार्यान्वयन हुन नसक्नु त्यो तपाईँहरूको अर्को कमजोरी पनि होला। तर अहिले भइरहेको जुन मौजुदा बस पार्क छ त्यही बस पार्क पनि सामान्य वर्षा भयो भने पनि त्यहाँ चाहिँ डुबान हुन्छ। एउटा मोटरसाइकल कुदाउनका लागि, गाडी कुदाउनका लागि अहिले त झन् यो डाइभर्सन पनि त्यतैतिर भएको हुनाले अर्को चाप पनि छ। त्यसलाई पनि अलिकति सुरक्षित बनाउन सके चाहिँ अहिले नागरिकका लागि तत्कालका लागि चाहिँ राहत मिल्थ्यो।
यस्तो छ, त्यो बस पार्कमा तपाईँको अब त्यो हाइवेले जुन प्रयोग गरिरहेको छ, अहिले हाइवेले पानी चाहिँ काट्ने ठाउँ चाहिँ ठ्याक्कै छेकेको कारणले उसलाई हामीले पटक पटक भनेका छौँ, यो चाहिँ पहिलोपल्ट यो काम गरिदेऊ भनेर चाहिँ भनिरहेको अवस्था पनि छ। अस्ति हामी छलफल पनि गरायौँ र उहाँहरूले अब तत्काल हामी चाहिँ यो काम सुरु गर्ने बित्तिकै त्यसलाई हामी गर्छौँ पनि भनेका छौँ। र हाम्रो बजारबाट गएको पानी चाहिँ निकास हुने ठाउँ चाहिँ अहिले रोकेको कारणले त्यो भएको हो। जब हाइवेले त्यो पुरा गर्छ त्यहाँबाट चाहिँ ढल निकास गरिसकेपछि त्यो ठाउँ त्यस्तो समस्या हुँदैन।
ओके, अघि तपाईँले भन्नुभयो नि बहुतले बस पार्क अझै बन्छ होला भनेर जनतालाई भनिराख्न सकिन्छ?
होइन, बहुतले बस पार्कको त तपाईँ विकल्पै छैन नि त। जस्तो अब जग्गा जमिन छैन, तपाईँ बस पार्क त त्यहाँ त केही न केही बनाउनुपर्छ र पार्किङ गर्ने ठाउँ पनि छैन नि त। यही क्षेत्रलाई बजार मानेर जाने हो भने, यही क्षेत्रलाई बजार विस्तार गर्ने हो भने त अहिले पो केही केही बाटाको साइड साइडमा राखेर गाडी घोडा चाहिँ राखेर बजार चल्दैछ त। केही समयपछि 5-10 वर्ष पछाडि त्यो त सम्भावना छैन। त्यस कारणले गर्दाखेरि त त्यसको विकल्प पनि छैन। जोसुकै राज्यमा जोसुकै आए पनि, राजनीतिक ढङ्गले जो निर्वाचित भएर गए पनि जनताको निम्ति काम गर्न नै गएको हुन्छन् र त्यो एउटा अवधारणा जुन जन्मिएको छ त्यसलाई चाहिँ सम्पूर्ण कार्यहरू पुरा गरिएको छ र त्यसलाई अवश्य पनि लाग्छ मलाई सङ्घीय सरकारले यो बजेटमै सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। किनभने एकमुष्ट बजेटहरू राखेकोबाट पनि सम्बोधन गरेर त्यो क्षेत्रलाई बनाउनको निम्ति जानुपर्छ। त्यसमा पनि सामान्य प्रधानमन्त्री यही क्षेत्रको हुनुहुन्छ, उहाँले त आफ्नो क्षेत्रलाई बनाउनु त पक्का पनि के अरे त्यसलाई चाहिँ ढिलासुस्ती गर्न चाहिँ हुँदैन भन्ने कुरा चाहिँ मलाई लाग्छ।
तदारुकता दमक नगरपालिकाले नगर विकास कोषबाट अहिले यो 6 नम्बर वार्ड कार्यालय भएको पनि नगर विकास कोषबाट ऋण लिएको होइन कि नगरकै पैसाबाट बनेको हो?
यो नगरको र जिल्ला समन्वय समितिको बजेटबाट गरेको ऋण होइन यो।
ओके, यो यसबाट जति आम्दानी हुन्छ भन्ने गरेको त्यति बेलाको बिजनेस प्लान बनाइएको थियो, त्यो अनुसारको आम्दानी भइरहेको छ, यो बिल्डिङले दिइरहेको छ
होइन, यो बिल्डिङको त तपाईँले त्यसरी बिजनेस ढङ्गले हामीले गरेनौँ, किनभने नागरिकलाई सेवा सुविधा दिनको निम्ति वार्ड कार्यालय चाहिने नै हो। त्यो एक तलामा हामीले त्यही सेवा सुविधा दिइरहेका छौँ। एउटामा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र चलाइरहेका छौँ र तल्लो फ्लोरमा हामीले चाहिँ आँखा अस्पताललाई चाहिँ भाडामा दिएका छौँ र त्यो यो भवनलाई जुन ढङ्गले उद्देश्यका साथ बनाइएको त्यो अनुसारको चाहिँ भइरहेको कुरा छ, त्यसमा केही उसमा फरक छैन।
कि फेरि अब म तेस्रो पटक पनि यही वार्डमै नागरिकको सेवा गर्छु भन्ने सोचिरहनु भएको छ?
अब यस्तो छ, अब दुई कार्यकाल यहाँको नागरिकलाई मलाई पत्याएर यो अवसर दिनुभयो। यो अवसरलाई मैले अहिलेसम्म काहीँ पनि कन्जुसाइ नगरिकन आफ्नो उपयोग पनि गरेको छु र नागरिकलाई सेवा दिने कामहरू पनि गरेको छु, कार्यहरू पनि गरेको छु। त्यसमा केही दुविधा पनि छैन। कुनै नागरिकहरूले अहिलेसम्म मलाई प्रश्न चाहिँ तैँले यसो गरिस् भनेर उठाउनु पनि भएको छैन। मैले गरेकै छु भन्ने मैले महसुस गरेको छु। अब तेस्रोपल्ट वार्ड अध्यक्ष म यहाँ बन्ने कुरा रहँदैन त्यसलाई।
अब त्यसो भनेदेखि तपाईँ नगरपालिकाको नेतृत्व, नगर प्रमुख वा उपप्रमुखका लागि दाबी गर्नुहुने हो?
अब यस्तो छ, म राजनीति गर्ने क्षेत्रमा 2074देखि सुरुवात गरेको छु। म कुनै पार्टीसँग आबद्ध भएको कारणले, जस्तो म व्यक्तिगत आफू स्वतन्त्रबाट होइन, कुनै पार्टीबाट चाहिँ आबद्ध भएको नाताले अहिले म यो क्षेत्रमा काम गरिरहेको छु र अहिलेसम्म पार्टीकै नीति नियम निर्देशन पालना गरिरहेको व्यक्ति हुँ। मैले आजकै दिनमा म यसो गर्दैछु भन्नुभन्दा पनि समयले मलाई र यहाँको नागरिकहरूले अब यो मान्छेलाई यो क्षेत्रमा आवश्यकता छ भन्ने महसुस भोलि गरेर पार्टीले मूल्याङ्कन गरेर त्यतिखेर कुनै जिम्मेवारी दियो भने त्यसमा पछि हट्ने कुराहरू रहेन।
म अब यत्तिको खारिएँ, अब म चाहिँ यो लेभलमा पनि काम गर्न चाहिँ सक्छु, म यसका लागि क्यापेबल पनि छु है भन्ने गरी मात्रै।
होइन, मेरो यस्तो हो, जस्तो चाहिँ मैले काम गर्ने भन्ने कुराहरू चाहिँ अब 10 वर्षसम्म चाहिँ वाडालाई एउटा सक्रिय ढङ्गले सक्षम ढङ्गले चाहिँ सञ्चालन गरेर समृद्धि वार्ड बनाउन सफल भएको छु। त्यसकारणले भोलि जिम्मेवारी पायो भने, जिम्मेवारी दिने हो भने म जुनसुकै ठाउँमा पनि गएर काम गर्न सक्ने मसँग क्षमता छ। त्यो खालको वातावरण बनाऊ भने त्यतिखेर पछाडि रहने कुरा पनि रहँदैन।
भनेको तपाईँ मेयर भए भनेदेखि दमकलाई पनि समृद्ध बनाउँछु 6 नम्बर वार्ड जत्तिकै भन्न खोज्नुभएको हो?
म जुनसुकै ठाउँमा गए पनि मैले यो वार्ड नम्बर 6 जस्तै बनाउन म एकदम सफल रहन्छु, त्यसमा दुई मत छैन।